यहाँ क्यामेरा यसो घुमाइदिनु ल, मलाई डर लागिसक्यो। एमालेको मान्छेहरूसँग मलाई डर लागिहाल्छ क्या। उनीहरूले कसैलाई बोल्न देखिरहन्छन् कि कुटिदिन्छन्, यो हामीले धेरै कुरा सुनिसकेका छौँ। त्यही भएर प्लिज उता पनि हेराइदिनुहोस् क्यामेरा, मलाई डर लागिसकेको छ उहाँहरूबाट। अनि त्यसपछि त्यति सानो सानो भाइ बहिनीहरूलाई पनि बाटो क्रस गर्न कति गाह्रो भयो होला। यदि एमाले हामीहरूको लागि छ भने यो विद्यार्थी कलेजको अगाडि आज हेर्न सक्नुहुन्छ कति भिड छ, हाम्रो क्लास पनि कति डिस्टर्ब भएको छ।
हत्यारा केपी ओली भनिरहनु भएको छ। त्यो त अब उहाँ हत्यारा भनेर प्रुभ आओस्, सत्य तथ्यमा आधारित रहेर आयो भने हामी पनि केपी ओलीको साथ छोड्छौँ।
नयाँ युवाहरूलाई सबैभन्दा बढी धेरै माया कसैले गर्छ भने त्यो केपी ओलीले गर्नुहुन्छ। र यो जेनजीहरूको आक्रोश, 23 र 24 को प्रदर्शन, यी सबै कुरालाई हेर्दाखेरि सबैभन्दा बढी युवाहरूलाई, नवयुवाहरूलाई नेतृत्वमा लैजाने र युवाहरूका माग मुद्दाहरूलाई बोक्ने पार्टी नै नेकपा एमाले र केपी ओली भएको हुनाले त्यसमा कुनै हाम्रो दुविधा छैन।
जेनजी आन्दोलनले के थियो भने मानिसहरूमा के थियो भने नेकपा एमाले अब तल गयो, नेकपा एमालेको स्थिति अब कमजोर भयो, नेकपा एमाले कमजोर भएको छ भन्ने खालको थियो। त्यो कुरालाई हिजोको उपस्थितिले पनि चिरिदिएको छ, त्यसलाई चाहिँ त्यो कुरालाई परास्त गरेको छ।
देशको स्थितिलाई सुधार गर्न, यो पार्टीको स्थितिलाई सुधार गर्न, सबै हिसाबले यो देशी विदेशी आक्रमणहरूलाई सुरक्षित गर्न चाहिँ केपी ओलीको नेतृत्व अनिवार्य आवश्यकता हो अहिलेको।
नमस्कार, रातो पार्टीमा स्वागत छ। म उषा काफ्ले। यति बेला हामी भ्रिकुटी मण्डपमा छौँ। नेकपा एमालेको 11औं महाधिवेशनको आज बन्द सत्र भइरहेको छ। आजदेखि सुरु हुने बन्द सत्र भोलिसम्म रहनेछ भने भोलि नेकपा एमाले 5 वर्षको लागि नयाँ नेतृत्व पाउनेछ। अध्यक्षमा केपी शर्मा ओली सँगसँगै ईश्वर पोखरेलको पनि दाबी रहेको छ। नेकपा एमाले यस महाधिवेशनबाट पार्टीको रूपान्तरण र पुस्तान्तरण सँगसँगै अन्य के कुरा चाहिँ परिवर्तन गर्छ, आज हामी यिनै विषयमा कुरा गर्नेछौँ।
मेरो शुभ नाम सोनी अधिकारी,
कहाँबाट हुनुहुन्छ?
म चाहिँ जनकपुरबाट, तर हालै नेपाल ल क्याम्पसमा सेकेन्ड सेमेस्टरमा अध्ययनरत विद्यार्थी। मलाई आज थाहा थिएन कि आज एमालेको यहाँ कार्यक्रम हुँदैछ होइन। हाम्रो म आउने भनेको उता बानेश्वरभन्दा पनि शान्तिनगरबाट हो है। अनि हाम्रो कलेज 10 बजे स्टार्ट हुन्छ। अनि आज मलाई ढिलो पनि भएको थियो, अनि मैले टेम्पू समाएँ। अनि टेम्पू अङ्कलले मलाई यहाँबाट मेरो कलेजको 5 मिनट वारी छोड्नु भयो कि मलाई। अनि अब एक त म अलरेडी ढिलो छु, अनि त्यसपछि त्योमा म मात्र थिइनँ, त्यो सानो सानो भाइ बहिनीहरू पनि थियो जो क्लास 3मा 4मा पढ्छन् होइन। उनीहरूलाई पनि त्यो टेम्पूवाला अङ्कलले तिमीहरू यहीँ झर, किनभने यहाँ एमालेको त्यो कार्यक्रम चल्दैछ भनेर हामी वहाँ जान सक्दैनौँ होइन। अनि त्यसपछि तर यहाँ क्यामेरा यसो घुमाइदिनु ल, मलाई डर लागिसक्यो। एमालेको मान्छेहरूसँग मलाई डर लागिहाल्छ क्या। उनीहरूले कसैलाई बोल्न देखिरहन्छन् कि कुटिदिन्छन्, यो हामीले धेरै कुरा सुनिसकेका छौँ। त्यही भएर प्लिज उता पनि हेराइदिनुहोस् क्यामेरा, मलाई डर लागिसकेको छ उहाँहरूबाट। अनि त्यसपछि त्यति सानो सानो भाइ बहिनीहरूलाई पनि बाटो क्रस गर्न कति गाह्रो भयो होला। यदि एमाले हामीहरूको लागि छ भने यो विद्यार्थी कलेजको अगाडि आज हेर्न सक्नुहुन्छ कति भिड छ, हाम्रो क्लास पनि कति डिस्टर्ब भएको छ। र यो यति समस्या हामीले भोग्नु परेको थियो। अनि म त ठिक छु, म बाटो क्रस गरेर आइहाल्छु
एउटा कुरा मैले जोडिहालेँ होइन, टेम्पोबाट आउँदा टेम्पोबाट आउँदाखेरि तपाईँलाई अलिकता छोडिदियो, त्यो टेम्पोवालाको समस्या भन्दा पनि उहाँले खुसीले भन्दा नि यो कार्यक्रमले गर्दा चाहिँ यहाँभित्र प्रवेश रोक लगाइएको कारणले गर्दा उहाँले छोडिदिनु भयो होला।
आज। हजुर हजुर।
अन्य कुरा के भन्दै हुनुहुन्थ्यो?
अनि म त ठिक छ, म ठुलो छु, म बाटो क्रस गरेर आउन सक्छु। तर जुन सानो सानो भाइ बहिनीहरू छन् जसको स्कुल ठ्याक्कै हेर्न सक्नुहुन्छ यहाँ छ र त्यो टेम्पो ठ्याक्कै स्कुलनिर छोड्छ, उनीहरूलाई कति गाह्रो भयो होला आज बाटो क्रस गर्नलाई। त्यो पनि 2-3 मा पढ्ने सानो सानो भाइहरू थियो। अनि यहाँ ठ्याक्कै कलेजको अगाडि कस्तो हल्ला हुँदैछ त्यही। अनि त्यो पनि त एउटा समस्या भयो नि त। ए पार्टीहरू किन हुन्छन् कि विद्यार्थीलाई कुनै पनि समस्या नहोस्, उनीहरूले आफ्नो पढाइ राम्ररी अगाडि गर्न सकोस्। तर यहाँ हल्ला देखिरहेको छु अनि उहाँलाई पनि देखिरहेको छु, मैले डर लागिसक्यो मलाई एमालेको मान्छेहरूलाई हेर्दै बित्तिकै। फेरि
तिम्रो भनाइ अनुसार चाहिँ कार्यक्रमले गर्दाखेरि अलिकता स्टुडेन्टहरूको लागि डिस्टर्ब पनि भयो भन्ने कुरा भयो।
हजुर भएको छ नि त, हामीले हेर्न सक्छौँ त। सामान्य यसो हेर्नु न, यसो क्यामेरा घुमाउनुहुन्छ भने पुरै भिड नै भिड छ। अनि कलेजको गेटमै हाम्रो फेरि हेर्नु न बाध्यतापूर्णले ढोका पनि बन्द गर्नु परेको छ हाम्रो कलेजको त्यो एडमिनिस्ट्रेसनले।
यो अलिकता प्रदर्शनी स्थलै भनेर पनि हामी प्रदर्शनी मार्ग भनेर नि भन्छौँ। विभिन्न किसिमका कार्यक्रमहरू हुँदा यो एरियामा हुने पनि गर्छ। यसले गर्दा चाहिँ अब यहाँनिर स्कुल कलेज भएर अलिकति अप्ठ्यारो भयो होला।
त्यो स्याटरडे गर्दा पनि त हुन्थ्यो नि त। स्याटरडे सबै एडमिनिस्ट्रेसनहरू सबै बन्द हुन्छ नि त। अनि उनीहरूलाई हामीहरू त यस्तो कार्यक्रममा आउने होइन, व्यक्तिहरू उहाँको समर्थकहरू हुनुहुन्छ, उहाँहरू आउने हो। र स्याटरडे त उहाँहरू आउन सक्नुहुन्थ्यो। त्यति बेला के हुन्थ्यो कि उहाँहरूले आफ्नो समर्थन पनि देखाउन सक्नुहुन्थ्यो र कुनै पनि विद्यार्थीलाई वा कुनै पनि व्यक्तिलाई पनि अप्ठ्यारो हुँदैन थियो।
मेरो नाम विष्णु भण्डारी, स्याङ्जाबाट।
कहाँबाट?
स्याङ्जा
के छ, तपाईँ यहाँ केही प्रतिनिधि हुनुहुन्छ?
होइन, अहिले म प्रतिनिधि छैन, अब आफ्नो पार्टीको तर्फबाट एउटा सहयोग भनेर हो।
आजबाट नेकपा एमालेको 11औं महाधिवेशनको बन्द सत्र सुरु भएको छ।
हजुर हजुर
भोलिसम्म चल्ने बन्द सत्रले नेकपा एमालेमा नयाँ नेतृत्व चयन गर्दैछ।
हजुर हजुर
अध्यक्षमा केपी ओली र ईश्वर पोखरेलको दाबी छ।
हजुर।
यहाँलाई के लाग्छ, अब केही परिवर्तन हुनुपर्छ या दोहोरिनुपर्छ?
होइन, अहिलेको यो परिस्थितिमा केपी ओलीको नै अध्यक्षता महत्त्वपूर्ण छ भन्ने लाग्छ मलाई।
कारण के होला?
कारण अब हर समय परिस्थिति अनुसार उहाँले गरेका योगदानहरू होइन, उहाँले एउटा देश र विदेशका लागि लिन सकेको स्ट्यान्ड सबै कुरा हेर्दा क्रेज केपी ओलीको नै छ, उहाँ नै अध्यक्षता हुनुपर्छ भन्ने छ।
उहाँले गरेको योगदान उहाँ नै आउनुपर्छ भन्नुभयो, जुन केही समय अगाडि मात्र होइन जेनजी आन्दोलनले देशमा भौतिक क्षति मात्र भएन, मानवीय क्षति पनि उल्लेख्य रूपमा भएको थियो।
हजुर हो।
यो उहाँको योगदान हो?
होइन, उहाँको योगदान, यो योगदान भन्न मिल्दैन, उहाँको हात यसमा छ होला जस्तो।
कतिको हात छ उहाँको?
अब सरकारको उसमा भएपछि त सरकारले नै हो भन्ने त मानसिकता त हुन्छ मानिसमा होइन, तर उहाँकै यो गराउनमा उहाँकै सबै भूमिका हो भन्ने मलाई लाग्दैन। किनकि अब यहाँ देश विदेशबाट उहाँ चौतर्फी आक्रमण भइरहेको बेला उहाँलाई गिराउनको लागि, उहाँलाई एउटा के तल्लो स्ट्यान्डमा लानको लागि यो कदम चालिएको हो। अब यसमा हरेक कुराको जनताहरूले पनि धेरै बुझिसक्नु भएको छ।
मेरो विपिन ढकाल,
कहाँबाट आउनुभयो?
म अनामनगरबाट आएको।
आजबाट नेकपा एमालेको 11औं महाधिवेशनको बन्द सत्र सुरु भएको छ। के छ यसपालि नेकपा एमाले परिवर्तन चाहिँ के के कुरामा गर्दैछ?
परिवर्तन नेतृत्व, अब यो महाधिवेशन भनेको चाहिँ नेतृत्व चयन गर्ने महाधिवेशन हो। हामीले हाम्रो विधान महाधिवेशन गरिसकेका छौँ र अब चाहिँ नेतृत्व चयन गर्दैछौँ। देशभरिबाट लगभग 2400 जना प्रतिनिधिहरू आउनुभएको छ। उहाँहरूले अब नेतृत्व चुन्ने गरी कार्यक्रम सुरु हुँदैछ। त्यसको लागि लगभग लगभग कार्यक्रम अगाडि बढिसकेको छ।
अध्यक्षमा केपी शर्मा ओली र ईश्वर पोखरेलको दाबी रहेको छ। यसमा हामीले उस्तै उमेर समूहका व्यक्तिहरू पनि हुन् दुईजना भन्ने पनि देख्छौँ। अब नेकपा एमाले चाहेका अध्यक्षहरू उहाँहरू जस्तै नै हो।
होइन, नेकपा एमाले के चाहेको भन्ने कुरा चाहिँ मेरो मनमा पनि केही होला, तपाईँको मनमा पनि केही होला, तर त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हुन्छ भने देशभरिबाट 2400 प्रतिनिधि आउनुभएको छ, जसले 7 लाख सङ्गठित सदस्यको मात्रै प्रतिनिधित्व गर्नुहुन्न। उहाँहरूले चाहिँ नेकपा एमालेका शुभेच्छक समर्थक सबैलाई चाहिँ प्रतिनिधित्व गरेर आउनुभएको छ। अब उहाँहरूको के रोजाइ हुन्छ, उहाँहरूले आफ्नो मतदान गर्ने कुरामा एउटा सके त सर्वसम्मत भएको राम्रो होइन भने मतदान हुन्छ, मतदानमा उहाँहरूले जे विचार व्यक्त गर्नुहुन्छ त्यही नै हाम्रो धारणा हो भन्नुपर्ने हुन्छ नि।
मेरो नाम सुशीला तिमिल सिन्हा, अनेरासब्यु खोटाङ संयोजक।
हामी नेकपा एमालेको 11औं महाधिवेशनको बन्द सत्रमा छौँ।
हजुर,
तपाईँ एउटा युवा हुनुहुन्छ, के छ यो चोटिको महाधिवेशनले एमालेमा युवाको भूमिका कतिको रहन्छ?
युवाको भूमिका रहन्छ, प्रतिनिधिहरू आउनुभएको छ युवा धेरै होइन, अब उहाँहरू हुनुहुन्छ प्रतिनिधि आउने कमरेडहरूले युवाहरूलाई समेट्नुहुन्छ, त्यही त हो।
हामीले यहाँ यो माहौल देखिरहँदाखेरि होइन, यो भिडभाड देखिरहेका छौँ, युवा कम देख्यौँ। यहाँले भन्नुभयो टन्नै आउनु भएको छ भनेर युवा कम देख्यौँ। यो यहाँ उपस्थिति देखिँदा चाहिँ जति पनि पदाधिकारी सदस्यहरू अहिले चयन हुँदै हुनुहुन्छ उहाँहरूमा पनि केही कमी आउने हो कि भन्ने एउटा महसुस गरेका छौँ।
होइन, त्यस्तो होइन, अहिले यहाँ हजुरले देख्नुभएको छैन, कतै हुनुहुन्छ, तर युवाहरू धेरै आउनुभएको छ। हजुरले अहिले देख्न सक्नुहुनेछ, यतै कोही कता हुनुहुन्छ कोही कता होइन, यो ठुलो ठाउँमा छौँ नि त हामी, युवाहरूको कमी चाहिँ छैन है एमालेमा।
के छ अबको यो महाधिवेशनबाट एमाले परिवर्तन गर्नुपर्ने कुरा चाहिँ के छ?
एमाले परिवर्तन गर्नुपर्ने कुराहरू छन् होइन, केही सुधार गर्नुपर्ने कुराहरू छन्, परिवर्तन गर्दै लानेछौँ। नेकपा एमालेलाई अझ सुदृढ बनाएर नेकपा एमालेभित्र भएका कमी कमजोरीहरूलाई चाहिँ आफूले आत्मआलोचित गर्दै नयाँ नयाँ फरक तरिकाले सोचेर अगाडि बढ्नुपर्ने देखिन्छ।
एमाले यस्तो पार्टी हो जसले आफ्नो गल्ती स्वीकारै गर्दैन भनेर पनि यो कुराहरू आइरहेको हुन्छ। अब अध्यक्षमा केपी ओली र ईश्वर पोखरेल हुँदै हुनुहुन्छ होइन, दुईजना दावेदारी हुनुहुन्छ। अबको अध्यक्ष चाहिँ को बन्नुपर्छ होला?
अबको अध्यक्ष बन्ने त प्रतिनिधि कमरेडहरूले चयन गर्ने कुरा हो। अनि अर्को कुरा हजुरले सोध्नु भएको थियो एमाले गल्ती एक्सेप्ट नै गर्दैन भनेर होइन, तर कमी कमजोरी स्वीकार गर्छ नि, किन गर्दैन होइन। अब आरोपहरू लगाइराख्नु भएको छ, विशेष गरेर जेनजी आन्दोलन भयो होइन, हत्यारा केपी ओली भनिरहनु भएको छ। त्यो त अब उहाँ हत्यारा भनेर प्रुभ आओस्, सत्य तथ्यमा आधारित रहेर आयो भने हामी पनि केपी ओलीको साथ छोड्छौँ। तर कसैले पनि प्रुभ गर्नुभएको छैन, यतिको आरोप मात्र लाउनु भएको छ नि त। त्यो हिसाबले गर्दाखेरि चाहिँ केपी ओली हत्यारा चाहिँ हुनुहुन्न। एमाले पुस्तान्तरणको कुरा त गर्छ होइन, युवाहरूको कुरा पनि जोडिरहेको छ। अब विशेष गरेर चाहिँ के हुन्छ भने केपी ओली फेरि दोहोरिनुहुन्छ I think होइन। तर के हुन्छ भने उहाँ जतिको बौद्धिक नेता, उहाँलाई 8 क्लास फेल भन्नुहुन्छ के भन्नुहुन्छ, तर उहाँ रातभरि पढ्नुहुन्छ। हामी डिग्री पास गरेका पिएचडी गरेकाहरूभन्दा उहाँमा नलेज धेरै छ क्या, त्यही भएर गर्दाखेरि फेरि केपी ओली एकचोटि लाउनुपर्छ।
म परशुराम बस्नेत, नेपाल खेलकुद महासङ्घको केन्द्रीय अध्यक्ष, यो 11औं राष्ट्रिय महाधिवेशनको प्रतिनिधि। नेकपा एमाले 11औं महाधिवेशनमा केपी ओलीको अगुवाई र नेतृत्वमा नेकपा एमाले एकताबद्ध बनाउनेछ र आगामी निर्वाचनमा केपी ओलीको नेतृत्वमा जानेछ र त्यो निर्वाचनबाट नेकपा एमालेलाई पहिलो बनाउने सङ्कल्प चाहिँ हामीले दोस्रो विधान महाधिवेशनमै गरेका छौँ र हाम्रो यो आउँदो निर्वाचनको कमान्डर पनि कमरेड केपी शर्मा ओली हो र 11औं महाधिवेशनको अध्यक्ष पनि कमरेड केपी शर्मा ओली हो। होइन, पुस्तान्तरण पनि गर्छ, युवाहरूको नेतृत्व विकास पनि गर्छ र नयाँ युवाहरूलाई सबैभन्दा बढी धेरै माया कसैले गर्छ भने त्यो केपी ओलीले गर्नुहुन्छ। र यो जेनजीहरूको आक्रोश, 23 र 24को प्रदर्शन, यी सबै कुरालाई हेर्दाखेरि सबैभन्दा बढी युवाहरूलाई, नवयुवाहरूलाई नेतृत्वमा लैजाने र युवाहरूका माग मुद्दाहरूलाई बोक्ने पार्टी नै नेकपा एमाले र केपी ओली भएको हुनाले त्यसमा कुनै हाम्रो दुविधा छैन। र नेपाली युवाहरूले, नवयुवाहरूले चाहिँ सबैभन्दा बढी माया, आड भरोसा चाहिँ केपी ओली र नेकपा एमालेलाई गर्छन्। त्यस कारणले कसैले प्रदर्शन गर्दैमा, कसैले हिंसा गर्दैमा नेकपा एमालेको नीति र नेतृत्व चेन्ज हुँदैन।
केपी शर्मा ओलीले युवाहरूलाई माया गर्छन् भनिरहँदा नेकपा एमालेमा अन्य व्यक्ति अध्यक्ष बन्न लायक छैनन् या युवाहरूलाई माया गर्ने छैनन्?
होइन, नेकपा एमालेमा अहिले केपी ओलीको विकल्प छैन। अहिलेको आवश्यकता केपी ओली हो। यो नेकपा एमालेलाई मात्र होइन, मुलुककै लागि पनि केपी ओलीको विकल्प छैन। त्यो कारणले अहिलेको परिस्थितिको माग अनुसार ढलेको राष्ट्रलाई उठाउनका लागि, राष्ट्रियता कमजोर भइरहेको छ त्यसलाई बलियो बनाउनका लागि र नेकपा एमालेलाई पहिलो पार्टी बनाएर समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय गन्तव्य पुरा गर्नका लागि केपी ओली हो। सर्वसहमत रूपमा सबै नेतालाई समेटेर लान सक्ने व्यक्ति पनि केपी ओली हो। नीति पनि केपी ओलीको ठिक छ, नेतृत्व पनि केपी ओलीको ठिक छ भन्ने चाहिँ यो चाहिँ 2/3 प्रतिनिधिहरूको चाहिँ आवाज हो।
म प्रियङ्का भण्डारी,
कहाँदेखि हुनुहुन्छ?
म झापादेखि, म नेकपा एमालेको चाहिँ साधारण सदस्य।
यो जेनजी आन्दोलन पश्चात नेकपा एमालेमा केही अलिकता वितृष्णा छाएको जस्तो पनि देखिएको छ होइन, विशेष गरेर युवाहरूलाई लिएर। के छ यस महाधिवेशनबाट नेकपा एमाले युवाहरूलाई चाहिँ कतिको समेट्दैछ?
नेकपा एमाले भनेको एउटा यस्तो पार्टी हो कि जसले चाहिँ अहिले मात्रै होइन कि लामो समयदेखि युवा तथा महिलाहरूलाई चाहिँ विशेष गरी प्रमोट गर्नुपर्छ, अगाडि बढाउनुपर्छ भन्ने पार्टी हो। र यो पछिल्लो समय जुन जेनजी आन्दोलन भयो त्यो चाहिँ एउटा नेकपा एमालेलाई विभिन्न खालका देशी विदेशी शक्तिहरूले चाहिँ एउटा आक्रमण गरिराखेको अवस्था छ नि त यो अवस्थामा। त्यो भएकोले यो हाम्रो पुस्तालाई चाहिँ यो जेनजी पुस्ता, म पनि एउटा नेकपा एमालेको एउटा जेनजी नै हो, म पनि जेनजी अन्तर्गत नै पर्छु। र यो एमाले चाहिँ पहिलेदेखि नै युवा पुस्ताहरूलाई एकदमै धेरै अगाडि बढाएको छ। तपाईँले वितृष्णा छ भन्ने जुन कुरा गर्नुभयो त्यो चाहिँ एउटा एकदम धेरै भ्रम फैलाइएको पनि हो, अलिअलि होला सामान्य, तर जति छ त्यो कुरालाई अलि बढी अतिरञ्जित गरेको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
अब यो महाधिवेशनबाट युवालाई चाहिँ कति प्रतिशत राख्दैछ एमाले?
त्यो चाहिँ ठ्याक्कै निर्क्योल भइसकेको छैन र अन्डर 40 नै 10 देखि 15% हुनुपर्छ भन्ने एउटा माग पनि छ र त्यसलाई सायद सम्बोधन गरेर 10 देखि 15% चाहिँ युथहरूलाई सामेल गर्नुहुन्छ होला सायद।
अध्यक्षमा केपी शर्मा ओली र ईश्वर पोखरेलको दाबी हामीले देखिरहेका छौँ। पुनः पनि तेस्रो पटक केपी शर्मा ओली दोहोरिन चाहनु भएको छ, यहाँहरूलाई के लाग्छ, फेरि ओली आउनुपर्छ या अब चाहिँ ईश्वर पोखरेल हुनुपर्छ भन्ने?
ओके, यो चाहिँ अहिलेको अवस्था कस्तो छ भने यो अहिले जुन विकृत अवस्था छ र यो नेकपा एमाले भित्र पनि एउटा जुन अवस्था सिर्जना भएको छ त्यसलाई र यो देशी विदेशी जुन आक्रमण छ त्यसलाई रोक्नको लागि चाहिँ एउटा one and only KP Sharma Oli मात्रै हो र उहाँको नेतृत्व नै अहिलेको यो देशको स्थितिलाई सुधार गर्न, यो पार्टीको स्थितिलाई सुधार गर्न, सबै हिसाबले यो देशी विदेशी आक्रमणहरूलाई सुरक्षित गर्न चाहिँ केपी ओलीको नेतृत्व अनिवार्य आवश्यकता हो अहिलेको।
म चाहिँ सुदूरपश्चिम भूगोलबाट केन्द्रीय सदस्यको आकाङ्क्षी हो। म पनि नयाँ चाहिँ के अरे यो महाधिवेशनबाट केन्द्रीय कमिटीमा नयाँ नेतृत्वका लागि तयार भएर त्यो किसिमको चाहिँ अभियानमा छु म। डेजी पाण्डे कैलालीबाट। मूलतः यो चाहिँ नेतृत्व परिवर्तनको महाधिवेशन हो। यसले नेतृत्वमा चाहिँ व्यापक परिवर्तन ल्याउँछ। अहिले यो महाधिवेशनमा हामीले नयाँ अनुहारलाई अगाडि सारिसकेका अवस्था होइन र पनि हामी केमा मानेमा चाहिँ प्रश्न छौँ भने रूपान्तरण, हस्तान्तरण, पुस्तान्तरणको चाहिँ एउटा अभियानमा छौँ। त्यो सबै तिनैवटा कुरा अहिलेकै यो 11औं महाधिवेशनमा हामी पुरा गर्न सक्छौँ भन्ने ठाउँमा छैनौँ, किनभने त्यो किसिमको चाहिँ उम्मेदवारी नै देखिएन। र पनि 11 वर्ष केपी ओलीले यो पार्टीको नेतृत्व गरिसक्नु भएको छ, चारचोटि देशको प्रधानमन्त्री भइसक्नु भएको छ। सँगसँगै हिँडेको चाहिँ ईश्वर पोखरेल दुई दुईचोटि पार्टीको महासचिव बन्नुभयो, त्यसपछि अहिले वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ र यतिखेर उहाँको चाहिँ यो पार्टीलाई नेतृत्व गर्ने किसिमले आफ्नो उम्मेदवारी प्रस्तुत गर्नुभएको छ। र हाम्रो कुरा के छ भने केही नभए पनि थोरै भए पनि परिवर्तन देखाउँ। उमेर समूहमा परिवर्तन देखाउन सकेनौँ हामीले, अन्त कतै परिवर्तन देखाउन सकेनौँ, अनुहार त कमसेकम परिवर्तन देखाउँ भन्ने ठाउँमा चाहिँ यतिखेरको महाधिवेशन जान्छ भन्ने लागेको छ मलाई चाहिँ। हामीले 165वटै निर्वाचन क्षेत्रबाट एकजना युवालाई हामीले चाहिँ सुरक्षित गरेर लिएर आएका छौँ देशभरिबाट। यो महाधिवेशनमा देशभरिबाट धेरै ठुलो युवाहरूको चाहिँ उपस्थिति छ र हाम्रो माग पनि के हो भने हामीले त्यो उमेर समूह पार गऱ्यौँ आफ्नो ठाउँमा छ र पनि अहिलेको चाहिँ केन्द्रीय कमिटीमा 15 देखि 20% युवालाई चाहिँ नयाँ चाहिँ केन्द्रीय कमिटीको नेतृत्वमा पुर्याउनुपर्छ र जसले भोलि चाहिँ नेकपा एमालेको नेतृत्व गर्ने गरी हामीले चाहिँ त्यो युवाहरू तयारी गर्नुपर्छ भन्ने ठाउँमा हामी छौँ अहिले। सहमति सबैभन्दा राम्रो कुरा हो। यो चाहिँ प्रतिनिधिले चाहिँ त्यतातिर चाहिँ हामीले सबैभन्दा बढी जोडै के दिएका थियौँ भने सहमति सबैभन्दा राम्रो कुरा हो। सहमति भएन भने हामी मित्रवत प्रतिस्पर्धा गर्नेछौँ, कमरेडली प्रतिस्पर्धा गर्नेछौँ र जो प्रतिस्पर्धाबाट आउनेछ त्यसले चाहिँ नेकपा एमालेको चाहिँ समग्र नेकपा एमालेको बिचमा कस्तो देखिएको छ भने हार्नेहरूको जित्नेले नेतृत्व गरेको देखिँदैन। अब चाहिँ कमसेकम यो महाधिवेशनले यो विगतको हामीले चाहिँ अलिअलि अभ्यास गरेका, अलिअलि चाहिँ भोगेको जुन हार्नेहरूले चाहिँ सबै चिज हारे जस्तो जो भएको छ त्योबाट माथि उठेर हार्नेहरूको पनि एमाले बन्ने किसिमको चाहिँ यतिखेरको चाहिँ नेतृत्व निर्माण गर्नुपर्छ भन्ने हाम्रो कुरा छ।
म राजबुढा कैलाली निर्वाचन क्षेत्र नम्बर 3 बाट नेकपा एमालेको आसन्न सम्पन्न हुन गइरहेको 11औं राष्ट्रिय महाधिवेशनको युवा क्लस्टरको प्रतिनिधि। अहिलेको विषम परिस्थितिमा नेकपा एमाले एकताबद्ध एकमाना एकसाथका साथ आउने नेतृत्व हामी प्रतिनिधिबाट निर्वाचित गर्ने कुरामा हामी विश्वस्त छौँ र नेकपा एमाले सिङ्गो यो मुलुकलाई, यो मुलुकको समृद्धिका निम्ति एकजुट भएर अगाडि बढ्नुपर्छ र हाम्रो नेतृत्व कमरेडहरूलाई पनि यही सुझाव रहेको छ अहिलेसम्म।
हामी रूपान्तरण पुस्तान्तरणको कुरा गरिरहेका हुन्छौँ, नेकपा एमाले के गर्दैछ?
नेकपा एमाले सिङ्गो यो मुलुकको अहिलेको विषम परिस्थिति बुझ्छ र जसरी मुलुकलाई एक किसिमको समृद्धिको तर्फ डोर्याउन सकिन्छ, त्यसका निम्ति आम प्रतिनिधि साथीहरूले कता लैजानुहुन्छ, त्यसमा प्रतिनिधि भएर आउनुभएका देशभरिबाट तमाम कमरेडहरू एकदमै सुझबुझका साथ हामी निर्णयमा लिन्छौँ र नेकपा एमाले सुदृढ र बलियो नेतृत्व प्रदान गर्नका निम्ति हामी लाग्छौँ।
हजुरको शुभ नाम?
मनोज पौडेल।
हजुर प्रतिनिधि हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ होला?
म नेकपा एमालेको मध्य प्रदेशको सचिव र म प्रदेशबाट प्रतिनिधि छु। घर चाहिँ मेरो बारा। अहिले 11औं महाधिवेशन हुँदैछ। महाधिवेशनको उद्घाटन सत्र हिजो सम्पन्न भयो। आजबाट बन्द सत्र सुरु हुँदैछ। बन्द सत्रमा हामी मध्य प्रदेशका 308 जना प्रतिनिधि सहभागी भएका छौँ। त्यसै गरेर 41 जना केन्द्रीय कमिटी सदस्यहरू आयोजकको रूपमा यहाँ हुनुहुन्छ। त्यसै गरेर सल्लाहकारबाट पनि कमरेडहरू सहभागी हुनुभएको छ। हामीले पार्टीले अगाडि सारेका नीति, पार्टीले अगाडि सारेका जुन जनताका पक्षमा कामहरू भएका छन्, यी सबैको समीक्षा हामीले गएको विधान महाधिवेशनमा सम्पन्न गरिसकेका छौँ र सँगसँगै आज हामीले सामान्य खालको निर्णयहरू गर्छौँ। सँगसँगै त्यसपछि हाम्रो प्रक्रिया चाहिँ हाम्रो अगाडि बढ्छ। पार्टीलाई एकमाना एकताका साथ अगाडि बढाउनुपर्छ भन्ने हाम्रो कुरा चाहिँ छ।
यो भनिरहँदाखेरि पछिल्लो समय नेकपा एमालेमा केही एउटा त्रास आएको हो कि भन्ने हामीले जेनजी आन्दोलन पश्चात देखेका छौँ। जबकि नेकपा एमालेको सरकार थियो, त्यसले गर्दा नै एमालेलाई अलिकता बढी यसको धक्का भएको होला। यो भइरहँदा अहिले 11औं महाधिवेशन चलिरहेको छ, भोलिसम्ममा नयाँ नेतृत्व चयन हुँदैछन्। यसबाट चाहिँ कस्ता नेतृत्व आउलान्, परिवर्तन के होला नेकपा एमालेमा?
अब जुन जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनको तीनवटा माग थिए। एउटा सामाजिक सञ्जाल बन्दको विरुद्धमा युवाहरू चाहिँ सडकमा आएका थिए। अर्को भ्रष्टाचारको अन्त्य गर्नुपर्छ, जहाँ ठाउँ गाउँमा चाहिँ भ्रष्टाचार भइरहेको छ, सरकारी कार्यालयमा भ्रष्टाचार भइरहेको छ, त्यो हुनु हुँदैन भन्ने थियो। र अर्को सुशासनको कुराहरू थियो। यी कुराहरू लिएर जेनजीहरू चाहिँ सडकमा आएका थिए र त्योभन्दा पनि फरक ढङ्गबाट आन्दोलन अगाडि बढ्यो। जुन 23 गते घटना भयो त्यसको चाहिँ 24 गते जुन फरक ढङ्गबाट भयो, राजनीतिक दलका नेताहरूको घर तोडफोड गर्ने काम भयो, आगजनी गर्ने काम भयो, पार्टीका हेडक्वार्टरहरू जलाउने काम भयो, यो अत्यन्त दुःखद कुरा हो। र त्यो बिचमा झन्डै यो भदौमा भयो, भदौ असोज कार्तिक मङ्सिर, यो बिचमा हामी आज अधिवेशन गर्दैछौँ। अधिवेशन त्यो जेनजी आन्दोलनले के थियो भने मानिसहरूमा के थियो भने नेकपा एमाले अब तल गयो, नेकपा एमालेको स्थिति अब कमजोर भयो, नेकपा एमाले कमजोर भएको छ भन्ने खालको थियो। त्यो कुरालाई हिजोको उपस्थितिले पनि चिरिदिएको छ, त्यसलाई चाहिँ त्यो कुरालाई परास्त गरेको छ।
तपेन्द्र साई, कालीकोट। होइन, अब यो एकछिनपछि अहिले केन्द्रीय कमिटीको बैठक बसिरहेको छ। यो सकिने बित्तिकै खाना खाइसकेपछि हाम्रो बन्द सत्र सुचारू हुन्छ र यो पछि चाहिँ अब उहाँहरूको बिचमा एक प्रकारको सहमति हुँदा राम्रो, नेकपा एमाले र नेकपा एमालेको जीवनमा सर्वसम्मत हुँदा धेरै राम्रो। यदि भएनछ भने हाम्रो पार्टीले अवलम्बन गरेको नीतिअनुसार लोकतान्त्रिक विधिबाट चाहिँ नेतृत्व छनौट हुने कुरा त यसलाई चाहिँ एमाले सधैँ चाहिँ गरिरहेको एउटा एक्सर्साइज नै हो यो।
नयाँ प्रतिनिधि आइरहँदाखेरि एमाले परिवर्तन गर्नुपर्ने चिजहरू चाहिँ के होला?
एमाले जहिले पनि एमाले भनेको आफैमा परिवर्तनशील शक्ति हो। एमाले चाहिँ परिवर्तन गर्नुपर्ने, अब परिवर्तन गर्नुपर्ने एमाले के हो भनेदेखि हिजो जब यो भदौ 23 र 24 को जुन जेनजी आन्दोलन र त्यसभित्र भएका एउटा घुसपेट छ, यसलाई चाहिँ अब यो जुन जेनजी आन्दोलनबाट चाहिँ जुन युवाले जे चाहेका छन् त्यसमा पनि अब एमाले चाहिँ त्यसका जायज मागहरूलाई चाहिँ समेटेर लाने र देशलाई फेरि यो चाहिँ अहिले शून्यताको अवस्थामा छ, यसलाई चाहिँ फेरि देशलाई चाहिँ एउटा एक देशलाई अगाडि बढाउने कुरामा एमाले लाग्नुपर्छ भन्ने लाग्छ। र यसमा चाहिँ हामी युवा पङ्क्तिहरू पनि नेतृत्वमा आएर अब एमाले जेनजीहरूको देखि सबै समूह, सबै उमेर समूहको प्रतिनिधित्व गर्ने र फेरि नेकपा एमाले देशको पहिलो शक्तिको रूपमा अगाडि बढ्ने कुरामा चाहिँ यो 11औं महाधिवेशनले गर्छ भन्ने मलाई लाग्छ। यो महाधिवेशनले 165वटा निर्वाचन क्षेत्रबाट प्रतिनिधित्व अनिवार्य 40 मुनिको प्रतिनिधि लिएर आएको छ र अरू खुलाबाट गरेर झन्डै 500को हाराहारीमा युवाहरू आउनुभएको छ र अहिले युवाको क्लस्टर पनि छुट्टै छुट्याउँदैछ हाम्रो पार्टीले र युवाहरू पनि आउनुपर्छ र आउनुहुन्छ, जुन नेतृत्वमा आउनुहुन्छ भन्नेमा हामी विश्वस्त छौँ।
सदस्यमा मात्रै ल्याउँछ कि पदाधिकारीमा नै ल्याउँछ?
पदाधिकारीमा पनि युवा आउँदै हुनुहुन्छ र सदस्यमा पनि आउनुहुन्छ, खुला प्रतिस्पर्धाबाट आउने हो। अहिले युवाहरूको बाहुल्यता छ र युवाले युवालाई मत दिनुहुन्छ भन्नेमा हामी विश्वस्त छौँ।
अबको नेकपा एमालेको अध्यक्ष को हुन्छन् त?
त्यो स्वस्थ प्रतिस्पर्धाबाट अब श्रेष्ठता हासिल गर्ने कुरा हो, प्रतिस्पर्धाबाट हुने कुरा त्यो अब मैले भन्न सक्ने अवस्था छैन।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।